यो भुटान भन्ने चाहिँ।
God bless you.
Thank you, ma'am.
हम महाराष्ट्र में, इंडिया से। प्रतिमन बहुत अच्छा इंसान है, बहुत।
हेर न, क्या सुन्दर है भ्यू गाइस। देख्लो, देख्लो, देख्लो। डुल्नु जाने प्लान पनि गर्दैछौँ है। यो हेर न, क्या दामी। गुराँस फुल वाइ, र रोड हेर न, म त ड्रोन सट हान्नु नि कति दामी देख्छ होला है यो रोडहरू।
So this is the view of Nupdung. See guys. Oh my God, guys, see the view.
Oh my God, so beautiful, guys.
म देख्न सक्छ भ्यू एकदम दामी देख्छ है।
हेर न, यो चाहिँ किन भने देख्नुहोस्।
To my channel. So आज चाहिँ भने म फोप्जिखा जान आँटेको छु। सो बाइक दिनु तयार गरेको छु। सो माइकहरूको सेटअप पनि जम्मै रेडी भइसकेको छ, देख्न सक्छ है। र आज चाहिँ भने हाम्रो फोप्जिखा गएर बस्नुपर्ने हुन्छ र उता गएर हाम्रो कस्तो 4 डेज जस्तोको हाम्रो उता बस्नुपर्छ। र आफ्टर 4 डेज चाहिँ हामी फर्केर फेरि वाङदी आएर टुर चाहिँ भनौँ त्यस्तै 10 डेज, 10-12 डेज कस्तो छ हाम्रो टुर। सो कस्तो हुन्छ गाइस, फुल वाच गर्नु होला। See you. त्यही हो गाइस, अघि नै भनेको छु, आज चाहिँ फोप्जिखा गएर 4 डेज कस्तो हुन्छ हाम्रो उता बसाइ र उता हाम्रो काम छ हस्पिटलमा र त्यही कामहरू गर्दै होइन, अब एक्सप्लोर गर्ने हामीहरू र कस्तो हुन्छ फुलसम्म हेरिदिनु होला। र म चाहिँ भने अहिले यहाँ घरबाट निस्केको हो र बाबेसामा जाँदैछु र साथीहरू पनि अघि हिँडेको छ, पर सेम्तोखामा मिटअप गर्नेको प्लान छ र उनीहरू चाहिँ अघि नै हिँडिसकेको छ र ऊ चाहिँ फर्स्ट टाइम लङ ड्राइभ गर्दैछ र अलिक बिस्तारै नै हुन्छ। र सेम्तोखा आइपुगेको छु। उनीहरूलाई चाहिँ मैले अगाडि छोडिदिएको छु, किनभने उनीहरू बिस्तारै बिस्तारै जान्छ नि त। म अगाडि गयो भने फेरि उनीहरूलाई छोडेर जान्छु हो, किनभने ऊ चाहिँ फर्स्ट टाइम ड्राइभ गर्दैछ। Oh, see the view, guys. Dochula हो यता चाहिँ, यहाँ दोचुला छोर्तेन छ, ड्रुकवाङले छोर्तेन भन्छ यसको। यता माथि यो वक गरेर जाने ठाउँ प्लेसहरू दामी दामी छ। र हेर्दै wow, oh my God, guys, see the view. Wow. कहाँसँगले घुमाइदिउँ न त हौ। हेर, यताबाट क्यान्टिन रेस्टुरेन्टहरू छ। यहाँ देख्न सक्छ, कस्तो देख्दैछ, खतरा छ है। यहाँ देख्न सक्छ है गाइस, सी, सी। म चाहिँ यो राउन्ड गरिदिने नि त, तपाईँहरूलाई भ्यू देखाइदिनु भनेर थ्री राउन्ड गरिदिने मलाई आज। थ्री राउन्ड गरिदिने म यो छोर्तेनलाई, so that you can, you know, see the view. राम्रो गर्दैछ नि त, कस्तो देख्छ भनेर हेर्नुहोस् न, यस्तो छ है भ्यू। सारा मोटर गाडीमा देख्न सक्छ भ्यू, एकदम दामी देख्छ है भ्यू चाहिँ। वाउ। साथीहरू नै आइपुग्यो।
र अहिले चाहिँ मैले अघि नै भने लोबेसा आइपुग्यो होइन। र यहाँबाट चाहिँ सिएनआर कलेज जान्छ लोबेसाको। यहाँ पर देखो भ्यू देख्न सक्छ है, पर हुँदै ठक्क लाएर देख्नु बाजु टाउनको भ्यू देख्नु भयो। देख्नुहोस्, देख्न सक्छ, यो चाहिँ बाजु टाउन हो। तर हाम्रो चाहिँ भरे पारिबाट चोकमा जानुपर्ने हुन्छ। यहाँ हेर खोला, क्या सुन्दर छ है हेर्न, एकदम दामी छ क्या। यो पुल छ नि त, त्यो पुल तर जानु ठ्याक्कै तर जानुपर्छ अहिले। हेर्नुहोस् गाइस, खतरा दामी छ है। र यहाँबाट चाहिँ यता केम्साको हाइवे टेक गर्नुपर्ने हुन्छ।
देख्नुहोस्। एकदम दामी छ हेर्न, क्या दामी छ भ्यू हेर, देख्नुहोस् देख्नुहोस् गाइस, एकदम बब्बाल भ्यू छ है। अघि मैले रिन्चिङमा भने नि, one of the most populated village in Bhutan, ऊ त्यो हो, ऊ परे, त्यो ऊ परे गाउँ देखेको त्यही हो, रिन्चिङ गाउँ भन्छ, वाङदिम हो। ऊ यो बा, हाम्रो त्यही हो टुर नेक्स्ट टाइमको, नेक्स्ट टाइम हो, अब आज गएर सकेर आएर चाहिँ त्यही हुन्छ। वाउ, HM देख्नुहोस् त, HM को कुपर। र यहाँ आउँदैछ हौ हाम्रो टिम चाहिँ। र यो चाहिँ वाङदी जोङ जाने एन्ट्रेन्स चाहिँ यहाँबाट छ, यताबाट जान्छ। यहाँ फ्ल्याग पनि, नेसनल फ्ल्याग पनि देखिरहेको छ तपाईँले।
Kizam, ichituka.
Guys, अब चाहिँ नुब्दुङ आइपुगेँ। So this is the view of Nupdung. See guys, wow, what a beautiful view guys. See, यही हो नुब्दुङको टाउनहरू चाहिँ यो रहेछ। सो देख्न सक्छ यताउति सानो यताउति घरहरू पनि रहेछ। See, देख्न सक्छ यता चाहिँ नुब्दुङको भ्यूहरू है। यता पारि देख्न सक्छ गाउँ एकदम दामी रहेछ है। वाउ, हेर न, क्या सुन्दर है भ्यू गाइस। देख लो, देख लो, देख लो, देख लो भाइ, देख लो माउन्टेन, क्या सुन्दर लग रहा है, क्या मजा देख्दैछ क्या यता, ठक्कै यता माथि भ्युज। वाउ। ल, ल, 5 किलोमिटर भन्दैछ। हेर न, यो चाहिँ किनभने यो माटो माथि गएर रोकिन्छ, त्यो रोकेर चाहिँ यो झारहरू पलोस् भनेर यो चाहिँ बनाएको। यहाँ चाहिँ भने अब हिउँदोमा चाहिँ पुरा हिउँ हुन्छ है, हिउँले बाटोहरू ब्लक गरिदिरहेको हुन्छ। ओह्रालो आउँदा गाडीहरू एक्सिडेन्ट भएर चाहिँ चिप्लेर उकालो जानु नसकेर गाडीहरू नै बिचै भइरहेको हुन्छ यहाँ चाहिँ। त्यस्तो ठाउँ हो। अहिले चाहिँ हेर न, एकदम समर भएर हल्का छ। वाउ, बुमथाङ त थिम्पू रे यो चाहिँ। समर आयो नि त, हेर न, जम्मै हरियो भएर छ। के दामी देख्छ भ्यू हेर न, यो रोड फत्तै गरेर त सत्तै जानुपर्छ नि त हाम्रो अहिले चाहिँ। यो रोड हेर न, म त ड्रोन सट हान्नु नि कति दामी देख्छ होला है यो रोडहरू। ड्रोन सट हान्नु पाइँदैन, के गर्ने भुटानमा, ढुक्क छ है। यहाँ हेर न, रोड ठक्कसँग स्नेक जस्तो देख्छ क्या। वाइ, ऊ, हेर, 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 वाउ। अलमोस्ट पेली ल है, पऱ्यो पेली ल। अब त्यसको छेउछेउमा पुगिसक्यो नि त अन्त हाम्रो त, अन्त कहाँबाट जान्छ हौ त? हेर, यही हो भुटान भन्ने चाहिँ यस्तो रहेछ क्या। जानिसक्यो तपाईँहरूले, फ्ल्याग देख्न सक्छ, प्रेयर फ्ल्याग्सहरू। यहाँबाट हो कि? र बाटो चाहिँ यहाँबाट जस्तो लाग्यो, सोधौँ। ओके, र यहाँबाट चाहिँ हाम्रो जानुपर्ने अहिले। ओ, ठक्कसँगले फोप्जिका यता रहेछ है। ल, अब चाहिँ हाम्रो फोप्जिका जङ्सनमा पसियो। तरन तरन। र यता जाने सानो बाटो रहेछ है, तर एटलिस्ट ब्ल्याक टप रहेछ, ठिकै छ। यस्तो रहेछ यता जङ्गलहरू चाहिँ, गुराँस चिमालहरू रहेछ। गुराँस फुल्दा पनि रमाइलो। त्यति नै गाउँ होला, साह्रो मन पराइदिएर फेरि म सिङ्गर बनिनु पऱ्यो भने त म ब्लगर सिङ्गर गर्नु सक्दिनँ हो, होस् होला हौ। डर लाग्यो हौ गाइस। देख लो भैया, देख लो।
के मजा रहेछ हौ। रुखहरू चाहिँ जम्मै काटेर सकिन्छ यहाँ। पहिला रुखहरू थिएछ नि त, हेर्न, रुख जम्मै काटेर खतम गरिदिएछ हौ गाइस। हेर्न, रुख एउटा हेर न, जराहरू मात्रै छ क्या, फेदाहरू मात्रै, ठुटाहरू मात्रै। हेर्न गाइस, के दामी छ। वाउ, एकदम दामी रहेछ गाइस। हेर न, आम्बो। Oh my God, so beautiful guys. See. Finally निस्क्यो गाउँमा, गाउँमा निस्क्यो। ओइ, म्याडमहरू मात्रै छ त हौ, यो म्याडमहरू कता गएको हौ? हेर त। यता अरे बाटो चाहिँ क्या सुन्दर छ है यो ठाउँ। तपाईँहरू पनि पछाडि भिजिट गर्नु होला है यता। तपाईँहरू आएर होइन यता अब के भन्नु गेस्ट हाउस अरे, यता के भन्नु अब त्यो होमस्टेमा बस्नु भन्ने छैन। तपाईँहरू बिहान आएर होइन भिजिट गरेर फर्केर जानु सक्छ। हेर न, क्या दामी। र भोलितिर चाहिँ हाम्रो यतातिर डुल्नु जाने प्लान पनि गर्दैछौँ है। यो हो त, अहिले त हाम्रो वल्लो पर पारिबाट यता रोड रहेछ नि त, त्यो रोड हिँड्ने पनि प्लान गर्दैछौँ। See you guys. यही हो हाम्रो आज यही हस्पिटलमा आएको हाम्रो चाहिँ। गाइस, अब चाहिँ आइपुग्यौँ हाम्रो फौजीका, हामीहरूले भनेको हस्पिटलमा आइपुग्यौँ। ईशा हस्पिटल भन्दो रहेछ। र यही हो हस्पिटल। र यहाँ चाहिँ हाम्रो 3-4 दिन बस्नुहुन्छ। र देख्नुहोस्, भ्याली एकदम दामी रहेछ क्या ठाउँ चाहिँ। र यो के भन्नु हस्पिटल चाहिँ अलिक माथि लोकेट गरेको रहेछ। र यता पर पनि रहेछ ठाउँ निकै। र भरे बिहानै घुम्नु जाने हाम्रो। र त्यही हो गाइस, म अब होइन पछाडि देखाउँला रुखहरू।
Hello, Pratiman, I am very happy to meet you. You are very helpful.
Thank you so much.
And God bless you.
your Bhutan is too
Thank you, ma'am.
हम महाराष्ट्र में, इंडिया से। प्रतिमन बहुत अच्छा इंसान है, बहुत हेल्पी है।
भूटान भी बहुत अच्छा है।
Natural AC and oxygen and very helpful atmosphere of Bhutan. It is a very nice place. Thank you.